अत्यन्त सुमधुर, अत्यन्त राम्रो। एउटा अभिभावक अध्यक्ष त कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुन्छ, त्यो करिब 1 घन्टाको अध्यक्षता हो। तर त्यसभन्दा पछाडि चाहिँ मैले एकदमै अभिभावक महसुस गर्छु, मैले दिदीको साथ पाएको छु। म कति कुराहरू सरसल्लाह गर्छु दिदीसँग, दिदी आज यस्तो भइरहेछ भन्नुहुन्छ, भन्छु। अनि दिदीले मलाई एकदमै ल गर है तिमी भन्नुहुन्छ, एकदमै राम्रो भइरहेछ।
दिदी भाइ भन्दा पनि दाजु बहिनी जस्तो पो देखिरहेछ त।
अब हो र भने हो र
ए हो र?
भयो त अनि।
के हो त त्यस्तो, मलाई त्यस्तो त लाग्दैन। अब
लाग्दैन। भाइ नै हो मेरो सानो
कपाल रोप्नु जानुपर्छ कि अब?
पर्दैन अहिलेसम्मलाई, ठिक, आफ्नै बारीको ठिकै छ।
ए आफ्नै बारेको ठिकै छ।
जस्तो करिस्माजीको चाहिँ हाँसो कस्तो लाग्छ तपाईँलाई?
अत्यन्तै राम्रो लाग्छ।
हजुर।
अनि अब अरूभन्दा पनि फेरि करिस्मा दिदी चाहिँ कस्तो भने एकदमै यो एपिसोड राम्रो होस् ऊ होस् होइन, अनि चाँडो चाँडो तयार हुने। अब आफै के अब यहाँ करिस्मा दिदी त आज त कस्तो पनि भयो भने मभन्दा पहिल्यै दिदी आइसक्नु भएको थियो।
हजुर।
अनि जसरी हुन्छ सकाउँ त, मैले दिदी चाँडोमा अलिक धेरै एपिसोड हुन्छ कि भनेको थिइनँ, ए गरौँ गरौँ दिदी, अब यत्रो लाइटदेखि लिएर यत्रो अब होइन स्टुडियोहरू सबै बनाइसकेका हुन्छौँ, सकभर राम्रो गरौँ भनेर भन्नुहुन्छ।
मौनता र हाँसोमा फरक के पाउनुभयो यो यात्रामा अहिले तपाईँले छोटो समयको यात्रामा?
मौनतामा त धेरै गहन, मौनता झन् धेरै गहन हो, तर हल्का हुन चाहिँ हाँस्ने हाँसो नै चाहिन्छ होइन, दुइटै महत्त्वपूर्ण छ।
हजुर। खुलेर हाँस्नुहुन्छ उहाँ?
मजाले किन नहाँस्नु? सुरुमा त को हाँस्ने को हाँस्ने कन्फ्युज पनि भयौँ हामी होइन।
भयो होइन कि मेरो लागि नयाँ भयो होइन, अनि सबै क्यारेक्टरहरू होइन गरेको म अलि हाँसो भन्दा पनि अलि जिल्लो परिरहेको थिएँ पहिला चाहिँ होइन, जिल्लो के हो के हो कसो हो होइन, त्यस्तो थियो नयाँ हुनाले। अहिले चाहिँ मैले अब बुझिसकेँ होइन, बुझिसकेँ, हाँस्नुपर्छ त्यो पनि बुझिसकेँ।
अलिअलि हाँस उठेन भने हाँस्नुपर्छ भन्ने कुरा बुझिसक्नु भयो।
र अनि हाँसो पनि उठ्छ वास्तवमा, सडनली हुन्छ कुनै चिज के अचानक हुन्छ नि, अनि हाँसो उठ्छ।
त्यो हाम्रो कस्तो हुन्छ भने कति कुरा चाहिँ हाम्रो अझ अनेर पनि नभए हुन्छ कति कुरा दिदी, त्यो अन the spot आएका कुराले यति हँसाउँछ कहिलेकाहीँ त बेहोसै हुँदैन, म पनि हाँसे हुन्छु मजाले।
कहिलेकाहीँ एकदम हाँसो उठ्छ।
अब कति कुरा फेरि अब हाम्रो एउटा बाउन्ड्री छ, अब देखाउनु पनि मिल्दैन फेरि त्यहाँ अन the spot आएका कुरा। लाइभ त खिच्छौँ तर एडिट त हुन्छ नि अवश्य पनि।
करिस्मा म्यामलाई चाहिँ होइन जितुजीको सेन्स अफ ह्युमर कस्तो लाग्छ? ठ्याक्क पञ्च उहाँले कतिको?
त्यही भएर त स्ट्यान्डअप कमेडीमा सबभन्दा बेस्ट उहाँ नै हो होइन।
Thank you दिदी।
भनेपछि अब त्यो सेन्स अफ ह्युमर त्यो नभइदिए भए त हुँदै यो फिल्डमै उहाँ हुनु हुँदैन थियो होला।
हजुर।
एकदम राम्रो छ, गुड टाइमिङ, एकदम राम्रो छ।
हजुर
जितुजीलाई चाहिँ मैले सोध्न चाहेँ होइन, कहिलेकाहीँ त्यो कमेडी गर्दा गर्दै केही लाइनहरू उहाँलाई हेरेर कहिलेकाहीँ बिर्सिनु भएको त्यस्तो मोमेन्टहरू छ?
कहिलेकाहीँ रे धेरैचोटि बिर्सिएको छु नि।
हजुर।
सुरुको 4 एपिसोड जब हामीले चाहिँ यो भोइस अफ नेपालको स्टुडियोमा गऱ्यौँ, त्यहाँको त्यो हल यताउता अगाडि करिस्मा दिदी, अब म करिस्मा दिदीको अगाडि परेर आउँछु, गफ गर्न त नसक्ने मान्छे, अब त्यहाँ अध्यक्षलाई के के भनेर जिस्किनु पर्ने, उ गर्नुपर्ने, मजाक गर्नुपर्ने कुरामा त म त त्यो सुरुमा म्युजिक बढेर आउँछु है, आउँदा आउँदै सबै कुरा बिर्सिसकेको छु।
हजुर। हजुर।
त्यस्तो भयो मलाई यहीँ पनि हुन्थ्यो। तर अहिले पछिल्लो समय दिदीले अत्यन्तै सरलताको रूपमा लिँदा भएपछि चाहिँ अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन चाहिँ, अहिले चाहिँ ए हुन्छ हो जस्तो लाग्छ।
अहिले चाहिँ अब मिलिसक्यो।
तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, ल दिदी नरिसाउने हो कि यस्तो हो कि भनेर। अनि हाम्रो फुलन्दी लट्टेहरू सबै, अनि उनीहरूले पनि सुरुमा चाहिँ हामीलाई भने कि, अनि तिर्ताल भाइहरू दिदीलाई अब हामीले त मजाक गरेर आउँछौँ, यो गरेर आउँछौँ, के हुन्छ भनेपछि मैले अनि अब दिदीले पनि भन्नु गरे हुन्छ, अब त्यो प्रोग्राम हो भनेपछि गरेपछि अहिले उनीहरू छक्क पऱ्यो भने करिस्मा दिदी त है त्यस्तो भन्दा त अब रिसाउनु होला भने रिसाउनु नासिरहनुहुन्छ भने कम भने त डडमबाट छेपाएर निक्ले जस्तो पनि भन्नु अस्ति त।
स्पोर्टिङली लिनु।
अनि अस्ति एकचोटि त यसो भनेको थियो के अरे पुरानो घरमा रङपोत गरे जस्तो छ।
हजुर।
कहाँ सिरकको खोल मात्रै नयाँ हो, सिरक त पुरानै हो।
पुरानै हो।
हजुर। यो सिजन 2 कस्तो भइरहेछ? सुटिङहरू कतिको रमाइलो? सिजन 1 र सिजन 2 मा चाहिँ यसो हेर्दा होइन कतिको सुधारहरू ल्याउनु भएको छ जस्तो लाग्छ? दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ सिजन 2 मा?
सिजन 1 को आफ्नै महत्त्व, आफ्नै चाम थियो त्यो सानो हलमा, र त्यो विशेष गरी चाहिँ अडिटोरियम नै हल क्या, त्यो सराउन्डिङ भएको, अब त्यो सानो खर्च गरेर बनाएको होइन, यताउता त्यो बनावटी थिएन नि हल त, यो त हल सबै हाम्रो बनावटी हो।
साउन्ड राम्रो आउँथ्यो।
त्यसले गर्दा अनि त्यसको त्यो सबै कुराले पहिलोको आफ्नै एउटा चाम थियो। तर सेकेन्डमा आइसकेपछि पनि फेरि सेकेन्डले चाहिँ यो अब सेटअपदेखि लिएर गएर दिदीको आगमन, सिङ्गो चलचित्र क्षेत्रको प्रतिनिधित्व होइन, त्यो ग्ल्यामरस होइन, त्यसले गर्दाखेरि चाहिँ र हाम्रो पनि अब धेरै केही सदस्यहरू पनि थपिए, त्यो तिर्ताल भाइ आउनुभयो, त्यसले गर्दाखेरि सुरुको पनि राम्रो छ, यो पनि राम्रो छ, दुइटै।
दिनभरि सुटिङमा बस्दा र दिनभरि यसरी यो सोको इन्टरभ्यूमा यो के अरे सोमा बस्दाखेरि के पाउनुभयो तपाईँले?
अब सुटिङमा एउटा पात्र गरेर आउँछ हामी, हुन त यहाँ पनि त्यो पात्र नै हो होइन, तर यसमा चाहिँ कस्तो छ भने अब हाँस्नुपर्ने होइन, अब त्यो मतलब रमाइलो नै भइरहेको हुन्छ नि त, त्यसमा त हामीले आफ्नो कामलाई पनि फोकस बढी गर्नु परिरहेको हुन्छ, यसलाई चाहिँ लाइटली गरिन्छ अझै।
हजुर।
सुटिङमा चाहिँ कति बेला बस्न पाए हुन्थ्यो भन्ने प्रायः हुँदो रहेछ आर्टिस्टहरूको, यहाँ त फुर्सदमा बसे होइन, यो के छ?
यहाँ चाहिँ कतिखेर उठ्नु पायो भने बेला बेला हाम्रा पात्रले उठाउँछन् होइन, अहिले बसन्ती भने उठन्ती भन्यो एउटाले।
उठाउँछन्, उठन्ती भन्यो त्यही
जस्तै उहाँलाई देख्दा तपाईँ बिर्सिनु हुँदो रहेछ सिक्वेन्सहरू होइन, सुरुवाती दिनमा चाहिँ उहाँसँग फर्स्ट टाइम त्यो इन्काउन्टर हुँदा के थियो?
अब सुरुवाती दिनमा त
पहिले वर्षौँ पहिले, वर्षौँ पहिले
पहिलो भेट सम्झाउनु न थोरै।
वर्षौँ पहिले पहिलो चाहिँ म ठ्याक्कै चाहिँ सम्झिनँ, तर दिदीसँग अभिनय गरेको पूजा भन्ने फिल्ममा चाहिँ सँगै फिल्म गरेको थियो।
पूजा भन्ने फिल्म हो, सँगै
चण्डालमा पनि हामी सँगै रहेछौँ, अहिले दमनले भन्दा पो सम्झेँ होइन।
चण्डालमा। हजुर हजुर हजुर
दमनले हो।
अनि अब पहिले पहिले देख्दाखेरि चाहिँ विशेष गरी चाहिँ म दिदीसँग भन्दा पनि विनोद दाईसँग एकदम, किनभने त्यो विमान चालक भन्ने टेलिफिल्ममा विनोद दाईले अभिनय गर्नुभएको थियो, दाईसँग एकदम नजिक थिएँ। मलाई एकदम माया गर्ने, घरमा बोलाएर खानासाना खुवाउने गर्ने होइन। अनि करिस्मा दिदीलाई देख्नु पाएँ हुन्थ्यो, देख्नु पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो होइन। करिस्मा दिदी चाहिँ विनोद म सुटिङमा गएँ भने फुत्त निक्लिने, कहिले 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 हामी फोटो हेर्थेँ यस्तो है करिस्मा दिदीलाई।
हजुर
तपाईँले अटोग्राफ लिनुभयो त्यो बिचमा उहाँसँग?
अटोग्राफ त लिन, तर फोटो त खिचेको छु,
ल्याएको छैन, फोटो खिचेको छ।
कहाँ खिच्नु भएको थियो?
फोटो खिचेको छु। त्यो सुटिङकै दौरानमा खिचेको थिएँ मैले, त्यो चाहिँ सुटिङमै हो,
सुटिङकै दौरानमा हो होला। हजुर,
हजुर।
पछि अल्लारेमा,
अलार्मै हुनुहुन्थेन
अलारेमा होइन।
अल्लारेमा पूजा, हजुर
पूजा भन्ने दिपक राईमाझी बिचरा बिचरा जानुभयो डाइरेक्टर, उहाँले बनाउनु भएको फिल्ममा चाहिँ दिदीको र मेरो सिनै थियो।
उहाँले त्यो।
करिस्मा दिदीसँग डायलग बोल्दाखेरि हेर्नु त आमै थर।
कस्तो भएको थियो? हजुर, करिस्मा म्यामले चाहिँ कसरी सम्झिनुहुन्छ जितुजीसँगको फर्स्ट भेटघाट हुन्छ नि, एकदम मजाले भेटघाट गरेको त्यस्तो याद कसरी गर्नुहुन्छ यहाँले आज?
हजुर, अब त्यही फाटाफुट्टा भेट भएको हो, अनि चलचित्रको सुटिङ हुँदाखेरि अनि त्यही नै हो। जितुसँग एउटा, अनि त्यही सोमा जाँदा एउटा यात्रा थियो, सिन्धुपाल्चोकभन्दा मासतिर एउटा ठाउँमा गएको थियौँ, करतलीमा गएको थियौँ, त्यो चाहिँ सँगै हामी गएको थियौँ।
करथलीमा गएको थियौँ हामी। हजुर,
त्यो डाइलग बोल्दा थर्र भन्नु नि याद छ डाइलग पूजा उसको पूजाको?
त्यति याद छैन मलाई। के एउटा उ गर्दाखेरि दिदीको चाहिँ के एउटा हुन्छ नि यस्तो हो नि भने म गएर बोल्ने थियो।
ट्राई गर्नु त
अस्ति पनि फिल्म त हेरेँ मैले, बिर्सेँ अहिले।
सम्झिनु नि एकछिन, 1 मिनट टाइम दिन्छ म।
होइन, एक मिनटमा सम्झिने खालको छैन दिमाग मेरो।
सम्झिने खालको छैन,
छैन।
छैन।
तर अब पक्कै पनि यहाँ हामीले यत्रो काम गरिसकेपछि सहकार्य हुनसक्छ भविष्यमा होइन।
हजुर,
अब चाहिँ
अब अनि
बसन्ती दुईमा हुनसक्छ कि?
ए बसन्ती दुई अघि जसरी भयो त्यस्तो भयो भने त बर्बाद हुन्छ, बर्बाद हुन्छ त्यो कमेडी,
पहिले गगन सिंहले बसन्ती ल्याएर नुवाकोट दरबारमा राखेको थिए, अबको बसन्ती गगन सिंहले चाहिँ बसन्ती ल्याएर मुन्द्रे कमेडी क्लबमा राख्नुहुन्छ।
त्यो त कमेडी बसन्ती दुई हुनुपर्छ।
सिपाही चाहिँ हामी फेरि।
हजुर हजुर। आज राजेश हमाल सर पनि आउनुभएको थियो मुन्द्रे कमेडी क्लबमा होइन, पक्कै पनि यो एपिसोड छिटै अन एयर पनि हुन्छ होइन।
हजुर,
हजुर।
कस्तो लाग्यो त्यो जितुजीलाई, कस्तो लाग्यो राजेश सर र करिस्मा म्याम चाहिँ सँगै एउटा स्टेज पनि सेयर गर्नुभयो, धेरै दर्शकहरूको चाहना पनि थियो क्या उहाँहरू सँगै आउनु भए पनि हुन्थ्यो भनेर कति माग गरिराख्नुहुन्छ होइन। मुन्द्रे कमेडी क्लबले त्यो पुरा पनि गरिरहेको छ आज। कस्तो भयो ओभरअल सुटिङ राजेश हमाल सरसँग?
होइन, मैले राजेशलाई अहिले सुटिङकै क्रममा नि भने यो सिटमा चाहिँ अरू नभएर करिस्मा दिदी हुनुहुन्थ्यो, तर आज अध्यक्ष हुनुहुन्छ हजुरहरू भनेर यस्तो रुचाइएको जोडी आदरणीय राजेश दाई र करिस्मा दिदीको होइन, यति धेरै फिल्म उहाँहरूले गर्नुभयो र यति केमिस्ट्री मिलेको थियो होइन। त्यस कारणले एकदमै अब सबै दर्शकहरूले चाहेकै पनि थिए।
हजुर हजुर
करिस्मा दिदी अध्यक्ष भइसकेपछि फेरि राजेश दाई चाहनुभएको थियो कि दर्शकहरूले, अनि त्यो काम चाहिँ आज पुरा भयो एकदम।
हजुर
जस्तो राजेश हमाल दाई, निर शाहज्यू, त्यसरी मदन दाई, हरि दाई लगायत सबैले यो कमेडी क्लबमा आएर यति धेरै माया दिनुभयो।
हजुर।
मलाई वास्तवमा कहिलेकाहीँ नमजा पनि लाग्छ होइन, मान्छे हो, कहिलेकाहीँ के दुनियाँ तनाव हुँदाखेरि, अनि तर ठ्याक्कै सम्झिन्छु कि मलाई करिस्मा दिदीले साथ दिनु भएको छ, राजेश दाईहरू, मदन दाई, हरि दाई लगायत सबैले गर्नुभएको छ, अनि खुसी लाग्छ।
यो अध्यक्ष छनौट चाहिँ कसरी आयो, करिस्मा म्याम नै राख्नुपर्छ भनेर?
त्यो उहिले भनिसकेको कुरो फेरि किन?
मलाई चाहिँ
अब यो कुरा ननिकालौँ। अब यस्तो हो, म उसलाई मेरो जरुरत भयो, ऊ म मेरोमा आएपछि ल यो भनेपछि मैले हुन्छ नि, मैले सपोर्टले हुन्छ भने किन नगर्ने भन्ने कुरा भयो।
किनभने त्यही हो, चलचित्र क्षेत्रको प्रतिनिधित्व दिदीले गर्नुभयो। दिदीसँगको आज दिदीलाई मैले यो अध्यक्ष बनाउने अवसर पाएको थिइनँ भने त दिदीभाइको यति धेरै सामिप्यता पनि हुँदैन थियो र यो अवसर पनि पाइँदैन थियो। जस्तो दिदीले यति धेरै फिल्म खेल्नुभयो, बनाउनु भयो, देश विदेशको यात्रा गर्नुभयो, यति धेरै आरोह अवरोह पार गर्नुभएको छ, तर जिन्दगीमा भोलिका दिनमा दिदीका पनि त संस्मरण आउला, किताब आउला, त्यसमा कहीँ न कहीँ जितुका नाम पनि लेखिन्छ, नभए कमेडी क्लबको अध्यक्ष बन्दा मलाई यस्तो गरेँ यसो गरिन्थ्यो भनेर एउटा हुन्छ भने त्यो अवसर मैले पाएँ क्या, त्यो नै सबभन्दा ठुलो कुरा हो।
त्यो त हो।
जस्तो जितु सरको चाहिँ स्ट्यान्डअप कमेडी तपाईँलाई एकदम राम्रो लाग्छ, त्यसमा मिमिक्री गरेको बढी मनपर्छ या मिमिक्री गर्दा कसको चाहिँ बढी मनपर्छ उहाँको तपाईँलाई?
होइन, त्यो तुरुन्त मिमिक्री भन्दा पनि म मिमिक्री एकदमै जितुको राम्रो छ। मलाई चाहिँ शेरबहादुर देउपाजीको गरेको मलाई विशेष लाग्छ।
ए गर्नुपर्छ।
अस्ति एउटा भयो, म त यस्तो हाँसेँ हिजो एकदमै।
हिजो हजुर यति हान्नुभयो।
अनि बाँकी के भने त्यो तुरुन्त आउनु पनि ठुलो कुरा हो होइन, स्ट्यान्डअप कमेडी भनेकै त्यही हो।
हजुर
त्यही कारण जितुको त्यो क्वालिटी चाहिँ एकदमै धेरै छ अरूको कम्पेयरमा जस्तो लाग्छ मलाई।
एउटा उहाँको रूपको तारिफ शेरबहादुर देउवाजीबाट गरिदिनु न।
अब फरक भरिसाटै छैन, के भनौँ, के हो विनोदजीलाई देखेर म जङ्गो पर्छ त गएको थिएँ। घरको चाहिँ नि लक्ष्मीले यस्तो भइसकेपछि
आज हेरेर झन् राम्रो, भोलि हेरेर झन् राम्रो, अब त नराम्रो भनी सक्दै छैन। जहिले हेरे पनि उस्ताको उस्तै, उताको उस्तै, यो पनि के खानुहुन्छ करिश्माजीले, म छक्क पर्छु। फेरि म विनोदजीसँग पहिले लन्डन बसेको पनि मान्छे हो होइन, हामी सँगै थियौँ। कुन बेला चाहिँ आफू पनि लन्डनमा थियो, त्यही बेला सुटिङमा आउँदाखेरि ढक्कै चाहिँ नि करिश्माजी उडाइहाल्नु भएको छ। हेर्नुहोस् त, अहिले आएर म छक्क पर्छु, मैले त लन्डनमा बसेँ, त्यहीँ भेट्नु पर्थ्यो भनेर किन भेट होला।
होइन? कति बुझ्नुभयो तपाईँले?
मैले आज त अलि प्राय प्राय बुझेँ।
भनिदिनुहोस् एकचोटि।
यस्तो झन् राम्री भोलि झन् राम्री के खानुहुन्छ करिश्माजी बुझ्न सकिनँ। हुन त हामी लन्डनमा सँगै थियौँ, तर उहाँले लन्डनमा एकचोटि ठ्याक्कै लाएर उडाइदिनु भएछ।
विनोदजीले फेला पार्नुभयो त मैले फेला पारेको छैन।
कस्तो बुझ्नु भएछ।
बुझेँ आज त। हिजो पनि बुझेको थिएँ, तर आज यो अलिक फास्ट भएको थियो कि हिजो चाहिँ।
हिजो अलिअलि बुझाएँ, त्यो अलि फास्ट पनि गरेको थिएँ नि त। त्यो एउटा यस्तै प्रसङ्ग थियो हिजो, अनि त्यसमा गरेको थियौँ हामीले।
तपाईँले एकदम गर्न गाह्रो लाग्ने चाहिँ को कसको मिमिक्री हो?
मिमिक्री कसको?
एकदम गाह्रो भएको चाहिँ?
होइन, ठ्याक्कै मिलिहाल्ने शेरबहादुर देउबाजीको। फेरि बिचरा अब म सम्मान गर्छु शेरबहादुर देउबाजीको, उहाँको बोल्ने स्टाइलै त्यही हो बिचरा, उहाँको बोलीमा हामी गर्न नहुने भयो हाम्रो एउटा यो राम्रो काम थियो भने त म सम्मानसहित गर्छु।
गर्नुहुन्न, वास्तवमा राम्रो
रामचन्द्र पौडेलजीको पनि गर्दाखेरि अब सास अब छैन मलाई के लाग्छ भने मुन्द्रेका कमेडी क्लबका अध्यक्ष त हेरे हेरे हुन्छ भनेर त्यो पनि गर्दा सास अलि हुन्छ, घाँटी अलि।
त्यो पनि राम्रो।
राजेश महजीको गर्नुभयो
राज दाईको त मैले पहिले पछि पछि आज अलिअलि
आज?
आज अलिअलि धेरै त्यति धेरै।
गरेको थिएँ। अब गर्नुहोस् छैन जिन्दगी तपाईँ भला भलाइ हुनुहुन्छ यार, मलाई अर्कोचोटि बोलाउनुहोस्।
वाउ, एकदम राम्रो। हजुर, ड्रेस पनि एकदम मिलाउनु भएको छ, रेड रेड, यो कोडै हो क्या?
यो खास कोइन्सिडेन्ट हो है।
पक्कै छ हाम्रो के मिलिरहेको छ यो पहिलेको के हो होइन, ल हेर्छु न।
हजुर।
आज पनि प्राय मिलिरहेको थियो है।
ए
दिदीको ड्रेस ल्याउने यहाँ हाम्रो चाहिँ अरू साथीहरू हुन्छ, सहयोगी साथीहरू, ए कोहीले ड्रेस बोकिरहेको हुनुहुन्छ, कोहीले कपाल बोकिरहेको हुनुहुन्छ, कहिले के सबै यहाँ छ होइन।
कपाल
दिदी यतापट्टि टट्टै उता सिद्धिने बित्तिकै जुरुक्कै आएर अर्को ड्रेसको लागि चाहिँ सेटअपको लागि तयार हुनुहुन्छ, अनि म गर्छु। तर लुगा लाउँदा ठ्याक्कै मिल्छ फेरि,
मिल्छ, यो
फेरि
होइन?
सल्लाह गरे होइन,
सल्लाह केही होइन।
सल्लाह नगरिकन मिल्यो।
सल्लाह नगरिकन मिलिरहेछ।
हजुर, मिल्ने साथीहरू बिच यस्तै हुन्छ होला सायद।
यो चाहिँ मलाई फेरि कल्पना क्षमा बौद्धमा ढाकाको छ, उहाँले चाहिँ एकदमै हाम्रो माग्ने बुढालाई पनि पठाइदिनुहुन्छ, मलाई पनि अस्ति बाबु छोरा ल लगाइदियो भन्नुभयो, आफूलाई लुगा थिएन दिनु दिनु हजुर भने
हजुर हजुर हजुर,
होइन, हाम्रो नेपाली प्रडक्ट यति राम्रो
हो,
यो ढाकालाई
छ अनि।
हजुर। हस्, thank you so
Thank you so much.
हजुर,
much, thank you so much.
सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you very much.